गृहमन्त्री रमेश लेखकले अध्यागमन सम्बन्धी ऐन कानुन निर्माणमा सहयोग गर्न प्रतिबद्ध रहेको बताएका छन्। आज अध्यागमन विभागको निरीक्षणपछि गृहमन्त्री लेखकले एक महिनाभित्र ऐन, नियम, कार्यविधि र नियमावली गृह मन्त्रालयमा प्रस्तुत गर्न निर्देशन दिएका छन्। उनले दार्चुलाको तिङ्क र मुस्ताङको कोरालामा अध्यागमन कार्यालय स्थापनाको प्रक्रिया अघि बढाउन पनि निर्देशन दिएका छन्। मानव बेचबिखनका गतिविधिमा अध्यागमनका कर्मचारी संलग्न भएका आरोप असत्य साबित हुन भन्दै उनले यदि कुनै कर्मचारीलाई दोषी पाइएमा कडा कारबाही हुने चेतावनी दिएका छन्। अध्यागमन कार्यालयबाट मुलुकले आकृति प्रतिबिम्बित हुने भएकाले सम्बन्धित कर्मचारीलाई सबै यात्रीसँग असल व्यवहार गर्न निर्देशन दिएका गृहमन्त्रीको निजी सचिवालयले जनाएको छ। गृह सचिव एकनारायण आर्यलले पूर्ण क्षमतामा अध्यागमन कार्यालय सञ्चालन हुनुपर्नेमा जोड दिँदै सबै सरकारी निकायसँग समन्वय गरेर विभागले काम गर्ने बताएका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका कार्यालयसँग समन्वय र सहकार्य हुनुपर्नेमा उनको जोड थियो। विभागका महानिर्देशक कोशहरि निरौलाले परिवर्तित सन्दर्भमा अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 र अध्यागमन कार्यविधि 2065 अनुसार कार्य सम्पादन चुनौतीपूर्ण भएको बताएका छन्।